नमस्कार, म सरोज पौडेल। निर्वाचन महासंग्रामको पलपलको खबर अपडेटमा म पुनः उपस्थित भएको छु र अहिले 2082 फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनको मत परिणाम आउने क्रम जारी छ र कुन क्षेत्रमा कसले अग्रता कायम गरिरहेको छ र कुन दल अगाडि छ, यस विषयमा हामीले निरन्तर मत अद्यावधिक गराइरहेका छौँ। यतिखेर हेर्ने हो भने अधिकांश 26 ठाउँमा मतगणना भइसकेको प्रारम्भिक चरणमा छ, जहाँ रासोपाले 21 ठाउँमा अग्रता कायम गरेको छ भने अरू ठाउँमा नेकपा एमाले र कङ्ग्रेसले अग्रता कायम गरिरहेका छन्। यसरी हेर्ने हो भनेदेखि अहिले फेरि पछिल्लो मत अध्यावधिक भइरहेको छ, जहाँ अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 32 ठाउँमा अग्रता कायम गरेको छ भने नेकपा एमाले 5 ठाउँमा र 2 ठाउँमा नेपाली कङ्ग्रेसले अग्रता लिएको छ। अहिले अधिकांश क्षेत्रमा रासोपाका उम्मेद्वार भारी परिरहेका छन्। एमालेका चर्चित नेताहरू धेरै पछि परेका छन्। झापा 5 देखि लिएर देशका अधिकांश स्थानमा रासोपा नै अगाडि रहेको छ र यही अवस्था रहिरहने हो भने कतिपय दलहरूको किल्ला भत्किनेवाला छ र पुराना दलहरूले गढ नरहने अवस्था सिर्जना भइरहेको छ। हामीले निरन्तर खबर अद्यावधि गराइरहँदाखेरि काठमाडौँ क्षेत्र नम्बर 1 मा रासोपा उम्मेद्वार रन्जु दर्शना अग्रस्थानमा रहँदै लगभग लगभग जित नजिक पुग्नु भएको छ। त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 4 मा एमाले उम्मेद्वार ईश्वर पोखरेल र सस्मित पोखरेल हुनुहुन्छ प्रतिस्पर्धामा र त्यसैगरी नेपाली कङ्ग्रेसका महामन्त्री प्रदीप पौडेल पनि प्रतिस्पर्धामा हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर 5 मा भने रासोपाका सस्मित पोखरेल अगाडि हुनुहुन्छ। त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 3 को मत परिणाम हेर्ने हो भने त्यहाँ रासोपाका उम्मेद्वार राजु पाण्डेले अग्रता लिइरहेका छन् भने उज्यालो नेपाल पार्टीका उम्मेद्वार कुलमान घिसिङ पछि पछि छन्। त्यस्तै झापा 5 एक त निर्वाचनको मिति घोषणा भएसँगै र त्यहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र बालेन्द्र शाह चुनावी मैदानमा ओर्लिएसँगै चर्चामा रहेको झापा क्षेत्र नम्बर 5 को मत परिणाम, प्रारम्भिक मत परिणाम आउने क्रम जारी छ र यहाँ सुरुवाती अग्रता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार बालेन्द्र शाहले लिइरहेका छन् भने उनले 814 मत प्राप्त गर्दै अगाडि रहेका छन्। त्यसैगरी केपी शर्मा ओली 384 मत लिएर पछि पछि रहनु भएको छ। रूपन्देही क्षेत्र नम्बर 2 मा पनि जुन नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल उम्मेद्वार हुनुहुन्छ, त्यहाँ अहिलेको ताजा मत परिणाम अनुसार सुरुवाती अग्रता रासोपाले लिएको छ भने तिलोत्तमा वडा नम्बर 1 को मतगणना सकिँदा रासोपाका सुलभ खरेलले 2779 मत पाउँदा एमालेका विष्णु पौडेल 609 मत लिएर पछाडि छन्। उनले सस्मित पोखरेलले झन्डै 2100 को मतान्तर बनाउँदै अगाडि लगिरहेका छन्। त्यस्तै नेपाली कङ्ग्रेसका चुनप्रसाद शर्माले 305 मत र नेपाली कम्युनिस्ट पार्टीका सुभाष पाण्डेले 35 मत पाएका छन्। यसैगरी काठमाडौँ क्षेत्र नम्बर 5 को झन रोचक भिडन्त छ। यहाँ ईश्वर पोखरेल प्रारम्भिक मत परिणाममा पछि परेका छन्। यस क्षेत्रमा पनि रासोपाकै उम्मेद्वारले अग्रता लिएका छन्। रासोपाका उम्मेद्वार सस्मित पोखरेलले 1424 मतसहित सुरुवाती अग्रता लिएका हुन्। दोस्रोमा नेपाली कङ्ग्रेसका उम्मेद्वार प्रदीप पौडेल छन् र उनले 412 मत प्राप्त गरेका छन्। तेस्रोमा एमाले उपाध्यक्ष ईश्वर पोखरेल 285 मत ल्याएर पछि पछि रहेका छन्। यहाँ पनि सस्मित पोखरेलले मतान्तरलाई फराकिलो बनाउँदै लगेका छन्। त्यसैगरी भक्तपुर क्षेत्र नम्बर 2 को कुरा गर्ने हो भने त्यहाँ पनि हेभीवेट भिडन्त र चर्चित अनुहारहरू छन्, जहाँ नेकपा एमालेका उम्मेद्वार महेश बस्नेत र रासोपाका उम्मेद्वार राजीव खत्री छन्। भक्तपुरमा पनि सुरुवाती मत परिणाम यस्तो छ, रासोपाका राजीव खत्रीले मतान्तर अगाडि बढाइरहेका छन्। खत्रीले 2000 मत पाउँदा बस्नेतले भने 1218 मत मात्रै पाएका छन्। रासोपाले देशैभरि अग्रता कायम गरिरहँदा अब ठुला दल र यसअघिका निर्वाचनमा पहिलो दल बनेका एमाले र कङ्ग्रेसको मतान्तर निकै बढिरहेको छ, जहाँनिर रासोपाका उम्मेद्वारहरूले उनीहरूलाई धेरै पछि पारिरहेका छन्। चर्चित अनुहारहरूमा जुन क्षेत्रहरूबाट अहिले मत परिणाम आइरहेको छ र अधिकांश क्षेत्रहरूमा सहरी इलाका रहेका छन्, त्यसभन्दा पछाडि अब विभिन्न मतदान केन्द्रबाट सदरमुकामतर्फ मतपेटिका पुर्याइएर सर्वदलीय बैठकपछि धेरै ठाउँहरूमा मतगणना सुरु हुनेछन् र अहिलेसम्मको नतिजा हेर्ने हो भनेदेखि धेरै ठाउँमा रासोपाका उम्मेद्वार अगाडि देखिन्छन् भने पूर्वी रुकुमको मतगणना भर्खर सुरु भएको छ, जहाँ पुष्पकमल दाहाल प्रचण्ड सहित 11 जना उम्मेद्वारहरू रहेका छन्। यसरी हेर्ने हो भनेदेखि जुन क्षेत्रगत अवस्थामा अहिले रासोपा अगाडि देखिँदा पछि पछि नेकपा एमाले देखिन्छ भने त्यसभन्दा पछाडि नेपाली कांग्रेस रहेको छ सुरुवाती चरणमा। अहिलेसम्म मतगणना भइसकेका क्षेत्रहरूमा रासोपाले अग्रता कायम गरिरहँदाखेरि अरू दलहरूले उनलाई पछ्याउनु बाहेक अरू अग्रता लिन सकिरहेका छैनन्। यो हिसाबमा भन्न सकिन्छ कि जुन किल्ला मानिएका थिए पुराना दलहरूको, जुन गढ क्षेत्र भनिएको थियो, त्यो क्षेत्रहरूमा अहिले रासोपा नै अगाडि देखिन्छ। रासोपाले देशभरिबाट 100 सिट कटाउने र बहुमतसहित सरकार बनाउने भनेर लागि परेको थियो र त्यही अनुसार नै अहिले मत परिणाम अगाडि आइरहेको छ। अहिले अधिकांश क्षेत्रमा हेर्ने हो भने रासोपाले निकै अगाडि देखिन्छ। झापा 5मा सुरुवातमै अगाडि रहेका बालेन शाह अहिले पनि उनको अग्रता कायमै रहेको छ, जहाँ एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बालेन शाह भारी परिरहेका छन्। चर्चासँगै चुनावी इपिसेन्टर नै बनेको झापा अहिले सबैको नजर झापामा रहेको छ। विभिन्न क्षेत्रहरूका मतगणनाको अपडेट आउने क्रम जारी रहेको छ भने कुनै क्षेत्रमा पनि विजय हासिल गरिसकेका छैनन् र अहिलेको अवस्थामा 32 ठाउँमा रासोपा अगाडि छ भने 5 ठाउँमा नेकपा एमाले र 2 ठाउँमा नेपाली कांग्रेस अगाडि छ। अहिलेसम्म मतगणना भएका क्षेत्रहरूमा यही रफ्तारमा मतगणना हुने हो भने शुक्रबार राति र शनिबार बिहानसम्म करिब करिब सबै क्षेत्रहरूको नतिजा आइसक्ने आकलन गरिएको छ। काठमाडौँ क्षेत्र नम्बर 6 मा पनि रासोपाले अग्रता लिएको छ भने 8 मा पनि रासोपाकै अगाडि छ। रासोपाका उम्मेद्वारहरू अहिले जुन हिसाबमा मतान्तर बढाइरहेका छन्, मत परिणामले देखाइरहेको छ, यस हिसाबमा अगाडि बढ्ने हो भने अब बन्ने सरकार रासोपाको बन्ने देखिन्छ। जुन रासोपा नेतृत्वको सरकारमा जानको लागि प्रधानमन्त्री नै घोषणा गरेर बालेन शाहलाई चुनावी मैदानमा उतारेको थियो भने बालेन शाहले झापाबाट जित निकालेर संसदीय दलको नेता बने भने रासोपाको सरकार बन्ने अवस्थामा उनी प्रधानमन्त्री बन्नेछन् र अहिले झापामा निकै नै टकराव परिरहेको छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाहबीच। काठमाडौँको क्षेत्र नम्बर 10 मा पनि रासोपा उम्मेद्वार अगाडि देखिन्छन् भने काठमाडौँ क्षेत्र नम्बर 9 मा पनि रासोपाका डीपी अर्याल अग्रस्थानमा छन् र उनीहरूले आफ्नो मतान्तरलाई फराकिलो पार्दै लगिरहेका छन्। विभिन्न निर्वाचन केन्द्रहरूबाट सदरमुकाम केन्द्रित हुँदै मतपेटिकाहरू लग्ने क्रम र केही पहाडी जिल्ला र हिमाली जिल्लाहरूमा मतपेटिका पुर्याउन कठिन भएका कारण केही क्षणपछि मात्रै मतगणना सुरु हुनेछ भने अरू क्षेत्रहरूको नतिजा आउने क्रम जारी रहेको छ। रसुवामा अहिले कांग्रेस अगाडि देखिन्छ भने पछ्याउँदै रासोपाका उम्मेद्वार पनि पछ्याइरहेका छन्। कञ्चनपुर 3मा 160 मतले रासोपाका उम्मेद्वार अगाडि देखिन्छन् भने मतगणना सुरु भएको मोरङका 3वटै क्षेत्रमा रासोपाको अग्रता देखिन्छ। दाङ 1मा पनि सुरुवाती अग्रता रासोपाले नै लिइरहेको छ। काठमाडौँ 5मा सस्मित पोखरेलले तेब्बर मतान्तरले अगाडि बढाइरहेका छन्। अहिलेको ताजा अवस्था हेर्ने हो भने काठमाडौँ 5को जहाँ हेभीवेट नेताहरू पनि चुनावी मैदानमा छन्, त्यहाँ रासोपाका उम्मेद्वार सस्मित पोखरेलले टक्कर दिइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार पोखरेलले निकटतम प्रतिद्वन्द्वीभन्दा तेब्बर मतले अगाडि देखिन्छन्, जहाँ निर्वाचन अधिकृतको कार्यालयका अनुसार 3700 मत पाएका छन् सस्मित पोखरेलले भने उनका प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका प्रदीप पौडेलले 1087 मत पाएका छन्। नेकपा एमालेका ईश्वर पोखरेलले भने 699 मत पाएका छन्। त्यसैगरी हामी अर्को क्षेत्रतर्फ जान चाहन्छौँ, रूपन्देही 2। रूपन्देही 2मा रासोपाका सुलभ खरेलको फराकिलो अग्रता छ भने विष्णु पौडेल निकै पछाडि परेका छन्। जहाँ रूपन्देहीकोमा हेभीवेट भिडन्त थियो, रूपन्देही 2को मत परिणाम अनुसार 5942 मतगणना भएको छ, जहाँ प्राप्त मत परिणाम अनुसार घन्टी चुनाव चिन्हका उम्मेद्वार बनेका सुलभ खरेलले 4072 मत पाएका छन् भने पहिलो स्थानमा उनी छन्। त्यसैगरी नेकपा एमालेका उम्मेद्वार एवं नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले 854 मत मात्रै पाएका छन्। नेपाली कङ्ग्रेसका उम्मेद्वार चुनप्रसाद शर्माले 504 मत प्राप्त गरेका छन्। यहाँ पनि रासोपा उम्मेद्वार सुलभ खरेल नै अग्र स्थानमा छन्। यसरी समग्र देशभरिको मत परिणाम र अहिलेसम्म आइराखेको नतिजा हेर्ने हो भने रासोपा अरू उम्मेद्वारहरूभन्दा निकै अगाडि देखिन्छ र अरू उम्मेद्वारमाथि रासोपा भारी परिरहेको छ। चुनावी सङ्केतहरू यसअघि नै आइसकेका थिए। जतिखेर चुनावी मिति घोषणा भयो, चुनावको मिति घोषणा भएको बखत नै रासोपाले हामी बहुमत ल्याउँछौँ भनेर भनेको थियो र त्यही अनुसार अहिले नतिजाहरू आइरहेका छन्। विभिन्न मतगणना भएका क्षेत्रहरूको नतिजा हेर्ने हो भने रासोपा अहिलेसम्म 32 स्थानमा अगाडि छ र पछि पछि 5 स्थानबाट एमाले पछ्याउँदैछ। अहिले अधिकांश सहरी क्षेत्रका र सुगम क्षेत्रका मतहरू गनिरहेका छन् भने अरू जिल्लाहरू र क्षेत्रहरू जुन पहाडी हिमाली जिल्लाहरूमा अहिलेसम्म केही क्षेत्रमा मतगणना सुरु भएको छ भने त्यहीँ मतपेटिका सङ्कलनको काम भइरहेको छ। त्यसपछि सर्वदलीय बैठक बसेर मतगणना सुरु हुनेछ र मतगणना स्थलमा सीसी क्यामेरा सहित निगरानी गर्ने विभिन्न प्रविधिहरू मिलाइएको छ। र अहिलेको अवस्थामा हेर्ने हो भने हामी काठमाडौँका अब 10वटा क्षेत्रमा जान चाहन्छौँ। 10वटा काठमाडौँका 10 क्षेत्रमा कसको अग्रता छ, को जित नजिक छ? हामी काठमाडौँ क्षेत्र नम्बर 1मा जान चाहन्छौँ। काठमाडौँ क्षेत्र नम्बर 1मा जुन काठमाडौँ क्षेत्र नम्बर 1मा रहेको यहाँ रासोपाकी उम्मेद्वार रन्जु दर्शना 9087 मत प्राप्त गरी पहिलो स्थानमा हुनुहुन्छ भने उहाँलाई नेपाली कङ्ग्रेसका उम्मेद्वार प्रबल थापा छेत्रीले 4088 मतका साथ पछ्याइरहनु भएको छ भने रन्जु दर्शनाले 4990 झन्डै 5000 मतान्तरको अग्रता लिनुभएको छ भने क्षेत्र नम्बर 1मा लगभग लगभग रासोपाकी उम्मेद्वार रन्जु दर्शना विजयी नजिक पुग्नु भएको छ।
त्यसैगरी चर्चामा रहेका अर्का उम्मेद्वार रविन्द्र मिश्र भने धेरै पछाडि 2355 मतका साथ तेस्रो स्थानबाट पछ्याइरहेका छन्। त्यस्तै गरी नेकपा एमालेका उम्मेद्वार मोहनराज रेग्मी 745 मतका साथ 9087 मतलाई पछ्याइरहेका छन्। यसैगरी हेर्ने हो भने काठमाडौँ क्षेत्र नम्बर 2मा पनि रासोपाका उम्मेद्वार सुनिल केसीले सुरुवाती अग्रता लिएका छन्। उनले 424 मत प्राप्त गर्दा नेकपा एमालेका मणिराम फुयालले 236 मत प्राप्त गरी दोस्रो स्थानमा रहेका छन्। यहाँ मतान्तर रहेको छ 188 मतको। त्यसैगरी नेपाली कङ्ग्रेसका उम्मेद्वार कवीर शर्मा 189 मतसहित तेस्रो स्थानबाट रासोपाका उम्मेद्वार सुनिल केसीलाई पछ्याइरहेका छन्। त्यसैगरी हामी काठमाडौँ क्षेत्र नम्बर 3 तर्फ जान चाहन्छौँ। काठमाडौँ क्षेत्र नम्बर 3 मा हेभीवेट उम्मेद्वारहरू भिडन्तमा छन्, जहाँ रासोपाका उम्मेद्वार राजुनाथ पाण्डे अग्रस्थानमा छन्, जहाँ राजुनाथ पाण्डेले 2960 मत प्राप्त गरी पहिलो स्थानमा छन् भने उज्यालो नेपाल पार्टीका उम्मेद्वार कुलमान घिसिङ दोस्रो स्थानमा 2706 मतका साथ पछ्याइरहेका छन्। त्यसैगरी तेस्रो स्थानमा नेपाली कङ्ग्रेसका रमेश अर्याल 1011 मतका साथ तेस्रो स्थानबाट पछ्याइरहेका छन्। यहाँ पनि रासोपाका उम्मेद्वार राजुनाथ पाण्डे अग्रस्थानमा छन्। त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 4 मा पनि मत परिणाम आइरहेको छ, जहाँ रासोपाका उम्मेद्वार पुकार बम 2529 मतका साथ पहिलो स्थानमा छन् भने नेपाली कङ्ग्रेसका उम्मेद्वार सचिन तिमल सेना 749 मतका साथ दोस्रो स्थानमा छन्। यहाँ पुकार बमले 1780 मतको मतान्तर बनाउँदै लगेका छन्, जहाँ अब निर्वाचनको फैसला हुनेछ र यहाँ मध्ये यहाँ चर्चित अनुहारहरू छन्, कसले बाजी मार्छ र अहिलेको अवस्था हेर्ने हो भने पुकार बम निकै अगाडि देखिन्छन् र यस क्षेत्रमा पनि रासोपाले विजय हासिल गर्ने सम्भावना बढ्दै गएको छ भने नेकपा एमालेका उम्मेद्वार राजन भट्टराईले 691 मत प्राप्त गरेर तेस्रो स्थानमा छन्। त्यसै गरी हामी जान चाहन्छौँ काठमाडौँ क्षेत्र नम्बर 5 को हामीले अघि नै विश्लेषण गरिसकेका छौँ र यहाँ कसको मत कति भनेर। र त्यसै गरी अब हामी जान चाहन्छौँ काठमाडौँ क्षेत्र नम्बर 6। काठमाडौँ क्षेत्र नम्बर 5 मा पनि रासोपाकै उम्मेद्वार अग्रस्थानमा छन् भने अब काठमाडौँ क्षेत्र नम्बर 6 मा पनि अहिलेसम्म मतगणना सुरु भएको छैन काठमाडौँ 6 मा। र 7 को अवस्था के छ? काठमाडौँ क्षेत्र नम्बर 7 मा अहिले रासोपाका उम्मेद्वार गणेश पराजुली 3435 मतका साथ पहिलो स्थानमा छन् भने दोस्रो स्थानमा एमालेका प्रकाश श्रेष्ठ 687 मतका साथ दोस्रो स्थानबाट पछ्याइरहेका छन्। यो यहाँको मतान्तर हेर्ने हो भने 2748 को मतान्तर रहेको छ। यो भेटाउन निकै मुस्किल पर्ने देखिन्छ। यहाँ धेरै मतान्तर फराकिलो बनाउँदै लगेका गणेश पराजुलीले यसअघि पनि यसै क्षेत्रबाट विजय हासिल गरेका थिए भने यसपटक उनलाई यहाँबाट विजय हासिल गर्न सहज हुने देखिन्छ। र त्यसै गरी यही क्षेत्रमा नेपाली कङ्ग्रेसका प्रमोद हरि गुरागाईले 487 मतसहित तेस्रो स्थानबाट पछ्याइरहेका छन्। उनको र गणेश पराजुलीको मतान्तर भने 2948 मत रहेको छ। यसरी हेर्ने हो भने काठमाडौँ उपत्यका र विभिन्न जिल्लाहरूबाट मत परिणाम आइरहेको छ। त्यसै गरी हामी काठमाडौँ क्षेत्र नम्बर 8 तर्फ जान चाहन्छौँ। काठमाडौँ क्षेत्र नम्बर 8 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विराज भक्त श्रेष्ठले 7617 मत प्राप्त गरी पहिलो स्थानमा छन् भने सपना भण्डारी नेपाली कङ्ग्रेसकी उम्मेद्वार 890 मतका साथ दोस्रो स्थानबाट पछ्याइरहनु भएको छ, जहाँ मतान्तर रहेको छ 6727 रहेको छ। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार सुमन सायमीले भने 847 मतले तेस्रो स्थानबाट पछ्याइरहेका छन् भने यहाँ नेकपा एमालेका उम्मेद्वार राजेश शाक्य चौथो स्थानमा 544 मतका साथ पछ्याइरहेका छन्, जहाँ यहाँ निकै कमजोर देखिएको छ एमाले। त्यसै गरी हामी जान चाहन्छौँ काठमाडौँ क्षेत्र नम्बर 9 तर्फ। यो पनि निकै चर्चित क्षेत्र छ। यहाँ पनि रासोपाका उम्मेद्वार डीपी अर्यालले अग्रता लिइरहनु भएको छ भने काठमाडौँ क्षेत्र नम्बर 10मा अहिले रासोपाकै प्रदीप विष्ट अग्रस्थानमा हुनुहुन्छ। 4234 मतका साथ अग्रस्थानमा रहनुभएका प्रदीप विष्टलाई नेपाली कङ्ग्रेसका उम्मेद्वार हिमाल कार्कीले 815 मतका साथ पछ्याइरहनु भएको छ र जहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार प्रदीप विष्ट नै हाबी हुनुभएको छ। त्यसैगरी तेस्रो स्थानबाट बलराम थापा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार हुनुहुन्छ, उहाँले 557 मतका साथ पछ्याइरहनु भएको छ। यहाँ रासोपाका उम्मेद्वार र नेपाली कङ्ग्रेसको मतान्तर रहेको छ 3419को मतान्तर बनाएर प्रदीप विष्टले अग्रस्थान कायमै रहनु भएको छ भने यसरी हेर्ने हो भने काठमाडौँका मतगणना भएका 10वटै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार अगाडि रहेका छन् भने केही उम्मेद्वारहरू जित नजिक पुगिसकेका छन्। जहाँ काठमाडौँ क्षेत्र नम्बर 1 को कुरा गर्ने हो भने यहाँ अब धेरै मतगणना बाँकी छैन र जुन मत परिणाम अनुसार अघिल्लो चोटि यही काठमाडौँ क्षेत्र नम्बर 1बाट नेपाली कङ्ग्रेसका उम्मेद्वार प्रकाशमान सिंह विजयी भएका थिए, जुन 7000 मतको हाराहारी लिएर अहिले त्योभन्दा अलि मत बढाउनु पर्ने अवस्था छ भने यहाँ रन्जु दर्शनाले 9000 मतभन्दा बढी ल्याएर अग्रस्थानमा हुनुहुन्छ। त्यसै गरी अहिले जुन हिसाबमा निर्वाचनको मत परिणाम आउने क्रम जारी रहेको छ र काठमाडौँका 10वटा निर्वाचन क्षेत्र रहेको राजधानी काठमाडौँ, जुन सङ्घीय राजधानी काठमाडौँमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 10वटा स्थानमा अग्रता कायम गरिरहेका छन् भने पुराना दलहरू नेकपा एमाले र नेपाली कांग्रेस, नेपाल कम्युनिस्ट पार्टी भने दोस्रो, तेस्रो र चौथो स्थानबाट पछ्याइरहेका छन्। अहिलेको मत परिणाम अनुसार भक्तपुर 1मा नेमकिपाका उम्मेद्वार अग्रस्थानमा हुनुहुन्छ भने भक्तपुर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजीव खत्री अग्रस्थानमा हुनुहुन्छ। त्यसैगरी अहिलेको निर्वाचन परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल बन्ने लाइनमा देखिन्छ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टी अग्रस्थानमा अहिले कायम रहेको कारण। त्यस्तै गरी ललितपुरमा हामी जान चाहन्छौँ, ललितपुर क्षेत्र नम्बर 1मा जान चाहन्छौँ। ललितपुर क्षेत्र नम्बर 1मा के छ अहिलेको मत परिणाम, जहाँ ललितपुर क्षेत्र नम्बर 1मा ललितपुर क्षेत्र नम्बर 1मा नेपाली कङ्ग्रेसका उम्मेद्वार अग्रस्थानमा देखिनुहुन्छ। त्यसैगरी ललितपुर क्षेत्र नम्बर 2 को कुरा 3 को कुरा गर्ने हो भने त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार तोसीमा कार्की अग्रस्थानमा हुनुहुन्छ। उहाँले सुरुवाती अग्रता लिनुभएको छ भने 1748 मतका साथ उहाँ अगाडि हुनुहुन्छ। उहाँलाई पछ्याउँदै नेपाली कङ्ग्रेसका उम्मेद्वार जितेन्द्र कुमार श्रेष्ठले 168 मतका साथ पछ्याइरहनु भएको छ भने नेकपा एमालेका उम्मेद्वार चौथो स्थानमा हुनुहुन्छ, जसले 33 मत मात्रै प्राप्त गर्नुभएको छ। यहाँ पहिलो र दोस्रोको मतान्तर हेर्ने हो भने तोसीमा कार्कीले 1580 मतान्तरका साथ अग्रस्थानमा हुनुहुन्छ र यस क्षेत्रमा उहाँले यसअघि पनि विजयी हुनुभएको थियो र त्यही अनुसार नै अहिले उहाँ अगाडि आफ्नो मतान्तरलाई बढाउँदै लगिरहनु भएको छ। हामीले देशका विभिन्न क्षेत्रहरूमा भइरहेको मतगणनाको मत परिणाम अपडेट गराइरहेका छौँ र अब हामी जान चाहन्छौँ रूपन्देही। रूपन्देहीमा जहाँ नेकपा एमालेका वरिष्ठ नेता र हेभीवेट उम्मेद्वारहरू चुनावी मैदानमा छन्। जुन चुनावी मैदानमा रहेका एमालेका उपाध्यक्ष विष्णु पौडेल निकै मतान्तरका साथ पछाडि पर्नु भएको छ भने अरू क्षेत्रहरूको अवस्था पनि त्यहाँ रासोपाका उम्मेद्वारहरू हाबी हुने अवस्था रहेको छ।
रास्वपा उम्मेद्वारहरूले अहिले देशका विभिन्न स्थानमा भइरहेको मतगणना अनुसार अगाडि बढाइरहनु भएको छ। अब हामी जान चाहन्छौँ रूपन्देहीको पछिल्लो मत परिणाम कस्तो छ। रूपन्देही जुन 5वटा निर्वाचन क्षेत्र रहेको रूपन्देहीमा क्षेत्र नम्बर 2 मा जान चाहन्छौँ। पहिला हामी क्षेत्र नम्बर 2 को पछिल्लो मत परिणाम हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार सुलभ खरेलले 4077 मतका साथ अग्रस्थानमा छन् भने उनलाई नेकपा एमालेका उम्मेद्वार विष्णु पौडेलले 854 मतका साथ पछ्याइरहेका छन् र तेस्रो स्थानमा नेपाली कङ्ग्रेसका चुनप्रसाद शर्मा रहेका छन्। उनको 505 मात्रै 504 मत प्राप्त भएको छ भने यहाँ रास्वपाका उम्मेद्वार र नेकपा एमालेका उम्मेद्वार विष्णु पौडेलको मतान्तर भने 3223 को मतान्तर रहेको छ। त्यसै गरी रूपन्देही क्षेत्र नम्बर 1 को मत परिणाम हेर्ने हो भने रूपन्देही क्षेत्र नम्बर 1 मा अहिलेसम्म मतगणना सुरु भएको छैन र त्यसै गरी रूपन्देही क्षेत्र नम्बर 4 मा नेकपा एमालेका प्रमोद कुमार यादव अग्रस्थानमा हुनुहुन्छ, जहाँ उहाँले 2698 मतसहित अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई नेपाली कङ्ग्रेसका आशुतोष मिश्रले 2247 मतका साथ पछ्याउँदै हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका कन्हैया बानियाले 1830 मतका साथ तेस्रो स्थानबाट पछ्याइरहनु भएको छ भने यहाँ र पहिलो र दोस्रोको कुरा गर्ने हो भने अग्रस्थानमा रहेका प्रदीप कुमार यादव 451 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। त्यसै गरी रूपन्देही क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर लेखजङ थापा पहिलो स्थानमा हुनुहुन्छ। उहाँले 1790 मत प्राप्त गर्दाखेरि नेपाली कङ्ग्रेसका सुशील गुरुङ 250 मतका साथ दोस्रो स्थानबाट पछ्याइरहनु भएको छ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार गौरव बोहरा 248 मतका साथ तेस्रो स्थानबाट पछ्याइरहनु भएको छ भने यो क्षेत्रमा गौरव बोहराका बाबु दीपक बोहराले विजय हासिल गर्नुभएको थियो यस अघिको निर्वाचनमा। त्यसै गरी रूपन्देही क्षेत्र नम्बर 5 मा जान चाहन्छौँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार तौफिक अहमद खानले अग्रस्थान लिएर लिड गरिरहनु भएको छ भने उहाँले 925 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ। त्यसै गरी नेकपा एमालेका नेता खिमलाल भट्टराई दोस्रो स्थानबाट 268 मतका साथ पछ्याइरहनु भएको छ भने तेस्रो स्थानमा नेपाली कङ्ग्रेसका भरत कुमार शाह 195 मतका साथ अगाडिको उम्मेद्वारलाई पछ्याउँदै हुनुहुन्छ। जुन अगाडि रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार छन् तौफिक अहमद खान, उनले र दोस्रो रहेका नेकपा एमालेका उम्मेद्वार खिमलाल भट्टराईको मतान्तर भने 657 रहेको छ। त्यसैगरी हामी अब लुम्बिनी प्रदेशको रूपन्देही जिल्लाबाट अब हामी दाङतर्फ जान चाहन्छौँ, जहाँ हेभीवेट उम्मेद्वारहरूको भिडन्त रहेको छ। हामी सुरुमा दाङ क्षेत्र नम्बर 2 मा जान चाहन्छौँ। दाङ क्षेत्र नम्बर 2 मा अहिलेको मत परिणाम अनुसार मतगणना भर्खर सुरु भएको भनेर हामीले जानकारी पाएका छौँ दाङ क्षेत्र नम्बर 2 मा। त्यसै गरी दाङ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका देवराज पाठक पहिलो स्थानमा हुनुहुन्छ। उहाँले 1515 मत ल्याएर अग्रता कायम गरिरहनु भएको छ भने उहाँलाई नेपाली कङ्ग्रेसका उम्मेद्वार योगेन्द्र चौधरीले 292 मतका साथ पछ्याइरहनु भएको छ। उहाँको मतान्तर रहेको छ 1223। त्यसै गरी नेकपा एमालेका उम्मेद्वार रेवती रमण शर्मा घिमिरेले 220 मतका साथ तेस्रो स्थानबाट पछ्याइरहनु भएको छ। दाङको क्षेत्र नम्बर 1 मा भर्खर मतगणना, 2 मा भर्खर मतगणना सुरु भएको छ भने 1 को नतिजाहरू, प्रारम्भिक नतिजाहरू आइरहेको छ। जहाँ चर्चित क्षेत्रहरूको हामीले चर्चा गरिरहेका छौँ हामी अहिले। त्यसपछि अब हामी कोशी प्रदेशको झापा, जहाँ 5वटा निर्वाचन क्षेत्र रहेको छ र यहाँ हेभीवेट उम्मेद्वारहरू हुनुहुन्छ र झापाका 5वटा निर्वाचन क्षेत्रको मत परिणाम के आइरहेको छ त? झापा क्षेत्र नम्बर 5 तर्फ जान चाहन्छौँ हामी। अहिले पछिल्लो मत परिणाम अनुसार झापा क्षेत्र नम्बर 5 मा बालेन्द्र शाह, जो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हुनुहुन्छ, यहाँ बालेन्द्र शाहले आफ्नो मतान्तर बढाउँदै लानुभएको छ। 1250 मत प्राप्त गरी पहिलो स्थानमा बालेन्द्र शाह हुनुहुन्छ भने दोस्रो स्थानमा नेकपा एमालेका उम्मेद्वार केपी शर्मा ओलीले 420 मतका साथ अगाडि पछ्याइरहनु भएको छ। यहाँ बालेन्द्र शाह र केपी ओलीको मतान्तर 830 रहेको छ, जहाँ मतान्तर बढाउँदै लानुभएको छ। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार रञ्जित तामाङ तेस्रो स्थानमा रहँदै पछ्याइरहनु भएको छ। उहाँले 90 मत प्राप्त गर्नुभएको छ भने एमालेका केपी शर्मा ओली दोस्रो स्थानबाट पछ्याइरहनु भएको छ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार लक्ष्मीप्रसाद सङ्ग्रौला 87 मतसहित चौथो स्थानमा हुनुहुन्छ भने चर्चामा रहेकी मन्धरा चिमरिया नेपाली कांग्रेस 78 मतका साथ पाँचौं स्थानमा छ। यसरी हेर्ने हो भने झापामा र चितवन 2 मा केपी शर्मा ओलीलाई जिताउन कङ्ग्रेसले भित्री सहमति गरेको र भित्री गठबन्धन गरेको भनेर समाचारहरू आइरहेका छन्। त्यसैगरी चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछानेलाई हराउन नेकपा एमालेका उम्मेद्वारलाई बाइपास गरेर कङ्ग्रेसकी उम्मेद्वारलाई मिना खरेललाई मत मागिरहेको र राति नै यो कुराहरू बाहिर आएको भन्दै एमालेका उम्मेद्वारले नै यो कुरा बाहिर ल्याएका छन् र झापामा कङ्ग्रेसले एमालेका उम्मेद्वार केपी शर्मा ओलीलाई सघाए पनि उनी धेरै पछि परिसकेका छन् झापा क्षेत्र नम्बर 5 मा। यो निकै नै चर्चाको क्षेत्र हो झापा क्षेत्र नम्बर 5, जुन चुनावी गतिविधि सुरु हुँदादेखि नै चर्चामा रहेको यो झापा क्षेत्र नम्बर 5 अहिले पनि चर्चामा रहेको छ, जहाँ रास्वपाका उम्मेद्वार बालेन्द्र शाह, उहाँ काठमाडौँ महानगरपालिकाको पूर्व मेयर पनि हुनुहुन्छ, उहाँले अग्रता कायम गरिरहनु भएको छ। त्यसै गरी हामी जान चाहन्छौँ झापा क्षेत्र नम्बर 4 मा। झापा क्षेत्र नम्बर 4 मा मतगणना सुरु भएको छैन र केही बेरमा मतगणना सुरु हुने भनेर हामीले जानकारी पाएका छौँ। त्यसै गरी झापा क्षेत्र नम्बर 2 मा जान चाहन्छौँ हामी। 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी उम्मेद्वार इन्दिरा राणा मगरले अग्रता कायम गरिरहनु भएको छ भने 410 मत ल्याएर उहाँ अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई नेकपा एमालेका उम्मेद्वार देवराज घिमिरेले दोस्रो स्थानमा रहेर पछ्याइरहनु भएको छ। देवराज घिमिरेले 205 मत प्राप्त गर्नुभएको छ। यहाँ एउटा रोचक भिडन्त कस्तो छ भने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी उम्मेद्वार इन्दिरा राणा मगर पूर्व उपसभामुख हुन् भने नेकपा एमालेका उम्मेद्वार देवराज घिमिरे पूर्व सभामुख हुन्। यसरी हेर्ने हो भने दुई हेभीवेट अनुहारहरूको भिडन्तमा अहिले रास्वपा अगाडि देखिन्छ र यहाँ 205 मतको मतान्तर रहेको छ। त्यसैगरी अरू उम्मेद्वारहरूले झापा क्षेत्र नम्बर 5 मा पछ्याइरहेका छन् भने दुईजनाकै भिडन्त प्रमुख देखिन्छ। त्यसैगरी झापा क्षेत्र नम्बर 1 मा पनि चर्चित अनुहारहरू रहेका छन्। झापा क्षेत्र नम्बर 1 मा पनि मतगणना भर्खर सुरु भएको भनेर हामीले जानकारी पाएका छौँ। त्यसैगरी हामी अब लाग्न चाहन्छौँ कोशी प्रदेशकै मोरङतर्फ। मोरङमा 6वटा क्षेत्र रहेका छन्, जहाँ 6वटा निर्वाचन क्षेत्रमा अहिले कुन क्षेत्रमा कसको अग्रता छ त? मोरङ क्षेत्र नम्बर 1 को कुरा गर्ने हो भने यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार यज्ञमणि नेउपाने पहिलो स्थानमा हुनुहुन्छ, जहाँ उहाँले 2205 मत प्राप्त गरी अग्रस्थान कायम गर्दै हुनुहुन्छ भने दोस्रो स्थानमा श्रम संस्कृति पार्टी माटो चुनाव चिन्हका उम्मेद्वार शान्ति पाखरिन लामा दोस्रो स्थानमा 945 मतका साथ पछ्याइरहनु भएको छ भने नेपाली कङ्ग्रेसका खड्गबहादुर फागो 787 मतका साथ तेस्रो स्थानमा हुनुहुन्छ। त्यसैगरी नेकपा एमालेका उम्मेद्वार घनश्याम खतिवडा भने चौथो स्थानबाट पछ्याइरहनु भएको छ, जहाँ पहिलो र दोस्रोको मतान्तर रहेको छ 1260। त्यसैगरी मोरङ क्षेत्र नम्बर 2 मा अहिले मत परिणाम आउने क्रम जारी रहेको छ। क्षेत्र नम्बर 2 को मतगणना भर्खर सुरु भएको भनेर हामीले जानकारी पाएका छौँ। त्यसैगरी मोरङ क्षेत्र नम्बर 3 मा पनि मतगणना भर्खर सुरु भइसकेको छ, तर प्रारम्भिक मत परिणाम आइसकेको छैन भने मोरङ क्षेत्र नम्बर 4 को प्रारम्भिक नतिजा आइसकेको छ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार सन्तोष राजवंशी 3858 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई नेकपा एमालेका महामन्त्री गुरुराज घिमिरेले 695 मतका साथ पछ्याइरहनु भएको छ। यो हेभीवेट भिडन्त हो, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सन्तोष राजवंशीले 3163 मतान्तरका साथ अग्रस्थानमा हुनुहुन्छ। त्यसैगरी मोरङ क्षेत्र नम्बर 5 को निर्वाचन अहिलेको प्रारम्भिक मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी उम्मेद्वार आशा झा 1229 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई पछ्याउँदै नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार शिवकुमार मण्डलले 345 मतका साथ पछ्याइरहनु भएको छ दोस्रो स्थानमा भने यहाँ एमाले र कांग्रेस भने तेस्रो र चौथो स्थानमा रहेका छन्। त्यसैगरी मोरङ क्षेत्र नम्बर 6 मा जान चाहन्छौँ हामी। मोरङ क्षेत्र नम्बर 6 मा भर्खर मतगणना सुरु भएको भनेर हामीले जानकारी पाएका छौँ भने अहिले अधिकांश क्षेत्रहरूमा हेर्ने हो भने रासोपाका उम्मेद्वारहरूले अग्रता कायम गरिरहेको अवस्था छ। देशभरिका मतगणना भइरहेका निर्वाचन क्षेत्रहरूमा अहिले रासोपाका उम्मेद्वारहरू अरू दलका उम्मेद्वारहरूमाथि भारी परिरहेका छन् भने अरू उम्मेद्वारहरूले पछ्याइरहेको हामीले देख्न सक्छौँ र अधिकांश स्थानमा अहिलेसम्मको नतिजा हेर्ने हो भनेदेखि जित भइसकेको छैन र अहिलेसम्म रासोपाले 32 ठाउँमा अग्रता कायम गरेको छ भने नेकपा एमाले 5 ठाउँ र नेपाली कङ्ग्रेसले 3 ठाउँमा अग्रता कायम गरिरहेका छन्। अहिले देशभरिको जुन जुन ठाउँमा मतगणना भइरहेको छ त्यहाँको पछिल्लो परिणाम हेर्ने हो भने रासोपाका उम्मेद्वारहरू दोब्बर र तिब्बर मतान्तरले आफ्नो मतलाई अगाडि बढाइरहेका छन् भने अग्रस्थानमा रहँदै आफ्नो मतान्तरको ग्याप बढाइरहेका छन्। यसले के देखाउँछ भने उनीहरू अब जितको नजिक छन् र अधिकांश धेरै क्षेत्रहरूमा मतगणना हुन बाँकी छ र केही क्षेत्रहरूमा मतपेटिकाहरू आउने क्रम जारी छ र केही बेरमा सर्वदलीय बैठक बसेर मतगणना सुरु गर्ने भनेर हामीले जानकारी पाएका छौँ। हामी निर्वाचन महासङ्ग्राम अन्तर्गत रहेर हामी पल पलको निर्वाचन अपडेट र मत परिणाम अपडेट गराइरहेका छौँ। म तपाईँहरूसँग पुनः जोडिन्छु, अहिलेलाई बिदा हुन्छु। नमस्कार।